कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्रीरामकृष्ण वचन सुधा, परिच्छेद 24। दक्षिणेश्वरमा राखाल राम आदिसँग। श्री रामकृष्ण आफ्नो कोठामा दिउँसोको भोजन गरेर भक्तहरूसँग बस्नुभएको छ। आज 25 फेब्रुअरी 1883 इस्वी हो। राखाल, हरिश, लाटो हाजरा हिजो आज श्री रामकृष्णसँग नै बस्छन्। कलकत्ताबाट राम, केदार, नित्यगोपाल मास्टर आदि भक्त आएका छन् र चौधरी पनि आएका छन्। भर्खर भर्खरै चौधरीकी पत्नीको स्वर्गवास भएको छ। मनमा शान्ति पाउने उद्देश्यले एक दुईचोटि उनी श्री रामकृष्णको दर्शन गर्न आइसकेका छन्। उनले उच्च शिक्षा पाएका छन्, सरकारी पदमा जागिर खाएका छन्। श्री रामकृष्ण राम आदि भक्तहरूसँग राखाल, नरेन्द्र, भवनाथ सबै नित्य सिद्ध हुन्। जन्मैदेखि यिनलाई चैतन्य प्राप्त छ। यिनीहरूले लोक शिक्षाका लागि मात्र शरीर धारण गरेका हुन्। एक श्रेणीका मानिस अर्कै हुन्छन्। उनीहरू कृपासिद्ध भनिन्छन्। एक्कासी उहाँको कृपा भयो कि दर्शन भयो र ज्ञान लाभ भयो। जस्तै 1000 वर्षदेखिको अँध्यारो कोठामा दियो लिएर जाऊ त क्षणमै नै उज्यालो हुन्छ, बिस्तारै बिस्तारै हुँदैन। जो मानिस संसारमा छन् तिनले साधना गर्नुपर्छ। निर्जनमा व्याकुल भएर ईश्वरलाई बोलाउनु पर्छ। चौधरीसँग पाण्डित्यबाट उनी पाइँदैनन्। अनि उहाँलाई विचार गरेर बुझ्न सक्ने को हो? उहाँको पादपद्ममा जे गर्दा भक्ति हुन्छ सबैले त्यही गर्नुपर्छ। उहाँको ऐश्वर्य अनन्त छ, के बुझियोस्, के जानियोस्, अनि उहाँको कामलाई पनि कसले बुझोस्? भीष्मदेव जो साक्षात अष्टवसुहरूमध्ये एक हुन्, सरशैयामा रुन लागे, भन्न लागे, के आश्चर्य, पाण्डवहरूका साथ सदा स्वयं भगवान रहनुहुन्छ, तैपनि तिनका दुःख र विपत्तिको अन्त्य छैन। भगवानका कामलाई कसले के बुझोस्? कोही कोही सोच्छन् कि हामी पूजाआजा गर्छौँ, हामीले जित्यौँ, तर हारजित उनकै हातमा छ। यहाँ एक वेश्या मर्ने बेलामा ज्ञानपूर्वक गङ्गा स्पर्श गरेर मरी। चौधरी, कुन प्रकारले उहाँको दर्शन होला? श्री रामकृष्ण, यी आँखाले उहाँ देखिनुहुन्न, उहाँले दिव्य दृष्टि दिनुहुन्छ तबै दर्शन हुन्छ। अर्जुनलाई विश्वरूप दर्शन गर्ने बेलामा भगवानले दिव्य दृष्टि दिनुभएको थियो। तिमीहरूको फिलोसफीमा खालि हिसाब किताब हुन्छ, खालि विचार मात्र गर्छन्, यसै कारण उनी पाइँदैनन्। यदि राग भक्ति अनुरागपूर्वक भक्ति भयो, उहाँ अडिन सक्नुहुन्न। भक्ति उहाँलाई त्यति नै प्यारो छ जतिको गोरुलाई चारा। राग भक्ति, शुद्धा भक्ति, अहैतुकी भक्ति जस्तो प्रहलादको। तिमी कुनै ठुलो मान्छेसँग केही चाहँदैनौ, तर सधैँ जान्दछौ, तिनलाई हेर्न मात्र पनि चाहन्छौ। सोद्धा भन्छौ, होइन कुनै काम छैन, मात्र दर्शनका लागि आएको हो। यसलाई अहैतुकी भक्ति भन्छन्। तिमी ईश्वरबाट केही चाहँदैनौ, खालि प्रेम मात्र गर्छौ।
यति भनेर श्री रामकृष्ण गाउन लाग्नुभयो। गीतको मर्म यस्तो छ। म मुक्ति दिनमा कातर छैन, किन्तु शुद्ध भक्ति दिनलाई कातर हुन्छु। मूल कुरा हो ईश्वरप्रति अनुराग, भक्ति र विवेक, वैराग्य चाहिन्छ। चौधरी, महाराज, गुरु नहुनाले हुँदैन। श्री रामकृष्ण, सच्चिदानन्द नै गुरु हुनुहुन्छ। साधना गर्दा जब इष्ट दर्शनको मौका आउँछ तब गुरु अगाडि आएर भन्छन्, लौ आफ्नो इष्टलाई हेर। फेरि गुरु इष्टमा लीन हुन जान्छन्। जो गुरु हुन् उनै इष्ट हुन्। गुरुले बाटोमा लगाइदिन्छन्। अनन्तको त व्रत मात्रै, तर पूजा हुन्छ विष्णुको। उसैमा ईश्वरको अनन्त रूप विराजमान हुन्छ। राम आदि भक्तहरूसँग यदि भन्लाउ कुन मूर्तिको चिन्तन गर्ने हो त जुन मूर्ति आफूलाई राम्रो लाग्छ त्यसैको ध्यान गर्नु, तर सम्झनु कि सबै एकै हुन्। कसैसँग द्वेष गर्नुहुन्न। शिव, काली, हरि सब एउटैका भिन्न भिन्न रूप हुन्। त्यो धन्य छ जसलाई उनी एक भएको ज्ञान छ। बाहिर शैव, हृदयमा काली, मुखमा हरिनाम। अलिअलि काम क्रोधादि नरहँदा शरीर पनि रहँदैन, तर तिनीहरू घटाउँदै लाने चेष्टा गर्नु। श्री रामकृष्ण केदारलाई हेरेर भनिरहनु भएको छ, यिनी असल छन्, नित्य पनि मान्छन्, लीलालाई पनि मान्छन्। एकातिर ब्रह्म, अर्कोतिर देवलीलादेखि लिएर मनुष्य लीलासम्म। केदार भन्छन्, श्री रामकृष्णका रूपमा भगवान मनुष्य देह धारण गरेर अवतीर्ण हुनुभएको छ। नित्य गोपाललाई हेरेर श्री रामकृष्णले भन्नुभयो, यसको अवस्था राम्रो छ। नित्य गोपालसँग त त्यहाँ ज्यादा जाने नगर्नु, कतै एक दुईचोटि गए हुन्छ। भक्त भए पनि के भो र, स्त्री होइन र? यसैले सावधान रहनु। सन्यासीका नियम बडा कठिन छन्। उसका लागि आइमाईहरूको तस्बिर हेर्न सम्म मनाही छ। यो कुरा संसारीहरूका लागि छैन। स्त्री यदि भक्त भए पनि उसँग ज्यादा भेटघाट गर्न हुँदैन। जितेन्द्रिय भए पनि सन्यासीले लोकशिक्षाको लागि यो सबै गर्नुपर्छ। साधु पुरुषको सोह्रै आना त्याग देखेर अरू मानिसले पनि त्यागको शिक्षा लिनेछन्। त्यसो भएन भने तिनीहरू डुब्नेछन्। सन्यासी जगतगुरु हुन्। अब श्री रामकृष्ण र भक्तगण उठेर यताउता डुल्न लाग्नुभयो। मास्टर प्रहलादको चित्र सम्मुख उभिएर हेरिरहेछन्। श्री रामकृष्ण भन्दै हुनुहुन्छ, प्रहलादको भक्ति अहैतुकी भक्ति हो। ओम निरञ्जनं नित्यम अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।